पार्सियल इक्जाम 2080 सालमा टियुद्वारा बिबिएस सेकेन्ड इयरलाई सोधिएको Fundamental of Financial Management MGT 215 new कोर्सको प्रश्नपत्र यस प्रकार रहेको छ, जसको पूर्णाङ्क 100 र समय 3 घन्टा रहेको छ। यहाँ तिनवटा ग्रुपहरू रहेका छन्। Group A brief answer question रहेको छ, जुन 20 मार्क्सको रहेको छ। ग्रुप बी 50 मार्क्स रहेको छ। Group B descriptive answer question रहेको छ, जसको मार्क्स 50 रहेको छ र Group C analytical answer question रहेको छ, जसको मार्क्स 30 रहेको छ। ग्रुप एमा 10वटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 2 गरी जम्मा ग्रुप ए को अङ्कभार 20 रहेको छ। सबै प्रश्नहरू राम्रोसँग हेर्नुहोला र उत्तर राम्रोसँग दिनुहोला। त्यस्तै गरी ग्रुप बीमा 6वटा प्रश्नहरू दिएको छ र 5वटा प्रश्नको उत्तर दिनुहोला। प्रत्येक प्रश्नको अङ्कभार 10 गरी जम्मा ग्रुप बीको अङ्कभार 50 रहेको छ। ग्रुप बी क्वेसन नम्बर 11मा वर्किङ क्यापिटलको बारेमा लेख्नुहोस्। क्वेसन नम्बर 12मा दिएको इन्फर्मेसनबाट टाइम इन्ट्रेस्ट अर्न रेसियो निकाल्नुहोस्। क्वेसन नम्बर 13 दिएको इन्फर्मेसनबाट एनुअल इन्स्टलमेन्ट र लोन एमोराइजेसन सेड्युल निकाल्नुहोस्। क्वेसन नम्बर 14मा दिएको इन्फर्मेसनबाट भ्यालु अफ the stock निकाल्नुहोस्। क्वेसन नम्बर 15मा दिएको इन्फर्मेसनबाट component and weighted average cost of capital निकाल्नुहोस्। क्वेसन नम्बर 16मा दिएको इन्फर्मेसनबाट अपरेटिङ र क्यास ब्रेक इभन पोइन्ट निकाल्नुहोस्। ग्रुप सीमा तिनवटा प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 15 गरी जम्मा ग्रुप सीको अङ्कभार 30 रहेको छ र तिनवटा मध्ये दुईवटा प्रश्नको उत्तर दिनुहोस्। क्वेसन नम्बर 17मा वेल्थ म्याक्सिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसनको बारेमा डिटेल लेख्नुहोस्। क्वेसन नम्बर 18मा दिएको इन्फर्मेसनबाट return and standard deviation of each stock निकाल्नुहोस् र पोर्टफोलियो पनि निकाल्नुहोस्। क्वेसन नम्बर 19मा दिएको इन्फर्मेसनबाट एनपिभी र आइआरआर निकाल्नुहोस्। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्र चाहिएमा we learn together 1 एमको playlist BBS material and question पेपरमा गई खोल्नुहोला र ती क्वेसनहरूको हेल्पले फाइनल इक्जामको प्रिपेरेसन राम्रोसँग गर्नुहोला।